गइरहेछ यार, होट होइन, बाफ्रे। ओ मलाई लास्ट डर लाग्छ यस्तोमा, चेप्यो भने त गाह्रो हुन्छ, पसिनै पसिना भयो। पहिला पसिना पुस्छु ल। या। के? या। हो। वा, यसको नाम चाहिँ के हो साथीहरू? म कि सो मच दाजुलाई धेरै धेरै माया छ होइन, यसरी एक्सट्रिम दिनुभयो मलाई। श्री दोमुखा धार्मिक तथा पर्यटकीय विकास व्यवस्थापन संस्था। हेलो, के छ के छ के छ? Welcome to the TXT Mohan Vlogs, new day new vlogs. आजको भ्लगमा हजुरहरूलाई पूर्ण रूपमा स्वागत छ र आजको भ्लग चाहिँ हाम्रो दोमुखाबाट स्टार्ट भइसकेको छ साथीहरू। अघि नै म चाहिँ उता गइसकेको थिएँ, घाम लास्टै भएको कारण मैले भ्लग स्टार्ट गरिनँ। अहिले चाहिँ हल्का भयो भने घाम हट्यो, प्लस तर घामै आएको बेला चाहिँ झन् क्लियर देखाउँछ, तर पनि अलिकति लास्टै गाह्रो भयो, त्यो कारणले मैले भ्लग स्टार्ट गरिनँ। फेरि आँखामा घाम आइदिइसक्यो। Thank you, love you, तँलाई घाम आइदिएकोमा। अब चाहिँ यतिको भए पनि क्लियर देखिन्छ। आजको भ्लग चाहिँ साथीहरू यस दोमुखाबाट स्टार्ट भइसकेको छ। अब हामी भित्र इन्टर गर्नेछौँ, के कस्तो हुन्छ तपाईँहरूलाई पूर्ण रूपमा देखाउनेछु। र प्लस हिजोको भिडियो साथीहरू, वाटर किङडमको भिडियो हजुरहरूलाई कस्तो लाग्यो यसमा पनि आएर कमेन्ट हान्नु सक्नुहुन्छ। मेरो लागि त one of the best content हो त्यो मेरो लागि चाहिँ होइन। अब हजुरहरूको लागि चाहिँ के कस्तो हुन्छ मलाई थाहा छैन, तैपनि कमेन्टमा चाहिँ कस्तो लाग्यो भनेर त्यो हिजोको भिडियोलाई पनि म यहीँ मिनट समेट्न चाहन्छु। राम्रो लाग्यो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि हानिदिनु होला। र आजको भ्लग चाहिँ हाम्रो दोमुखा खोला पुल, मतलब दमुखा सिमसार भन्छ हाम्रो यो चाहिँ। अब म भित्र छिर्छु। अघि नै मैले उहाँ दाइलाई गेटमा अनुमति पनि लिइसकेँ मैले टक्कसँगले। नभए बिना अनुमति त छिर्नु मिलेन, प्लस फ्रीमा छिर्नु खोजेको, त्यो कारणले अनुमति लिइसकेको छु साथीहरू। म चाहिँ यहाँनिर दोस्रोचोटि हुन्छ योसँग, नभए त्यति धेरै त आएको छुइनँ। योसँग चाहिँ दोस्रोचोटि। यहाँभित्र चाहिँ पार्कहरू दामी छ, यता चाहिँ पार्किङ छ। मेरो गाडी चाहिँ ऊ त्यहाँ राखिरहेको छु, फाइन हान्छ भनेर मैले चाहिँ यता लुकाइरहेको छु, त्यो पर छु। ल त यहाँ पनि हाम्रो तिनकुने पोखरीको जस्तै, सिमसारको जस्तै वालमा आर्ट दामी गरेको रहेछ। यो चाहिँ जहीँ पनि हुन्छ। यहाँ म पढिदिन्छु ल गेटमा, श्री दोमुखा धार्मिक तथा पर्यटकीय विकास व्यवस्थापन संस्था। ल यति भयो त बवाल भइहाल्छ। भित्र इन्टर गर्छु। यो चोटिसँग चाहिँ दुईचोटि हुन्छ मेरो। हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद मलाई इन्टर गर्नु दिनुभएकोमा है। केही भनिदिनुहुन्छ हाम्रो दमुखाको बारेमा? भनिदिनु न त, यो यहाँभित्र चाहिँ के कस्तोहरू सुविधाहरू छ, प्लस यहाँ के के छ भित्र?
यहाँभित्र अब घुम्ने पार्क हो है।
हजुर।
केटाकेटी खेल्ने सुविधा छ।
हजुर।
त्यसको टिकट लागेन होइन। अब यसो टिकटक बनाउने, फ्री वाइफाई चलाउने।
ए, फ्री वाइफाई पनि छ?
हजुर। अनि अब ड्यामहरू हेर्ने है, खोलाको, त्यस्तै छ।
ल, दाजुलाई।
गार्डनहरू, फाउन्टेनहरू, टनलहरू छ है।
ल दाजुलाई धेरै धेरै धन्यवाद। दाजुलाई मैले अघि नै सोधेर मैले यहाँभित्र छिरेको हो होइन। दाजु यस्तो यस्तो छ मेरो, यस्तो यस्तो हो भनेर, आम्मामा दामी छ नि होइन। ल त धन्यवाद दाजुलाई पनि मलाई भित्र इन्टर गर्नु दिनुभएकोमा। बवाल छ है साथीहरू। हाम्रो पनि अब यस्तै बन्छ होला चाँडै सायद। यत्तिको चाहिँ यत्तिको भयो भने त हाम्रो पनि विकास, यत्तिको विकास भएपछि त खतरा चल्छ होला अरे। हाम्रो तिनकुने पोखरी क्या साथीहरू, तिनकुने पोखरी यत्तिको विकास भयो भने त खतरा चल्छ। I hope चाँडै होस् हाम्रो पनि विकास, किनकि यत्तिको राम्रो भयो भने हामीलाई नै फाइदा हो नि त, हाम्रै गाउँलाई फाइदा हो, किनकि हाम्रोमा भयो भने त अनि प्लस त्यहाँनिर सुविधाहरू हुने हो। तर बवालै छ है साथीहरू, बवालै छ है। आम्मा, कुरै नगरौँ न, बवाल छ। हामी पर बुद्ध भगवान जाँदैछौँ। यो चोटीसँग चाहिँ मेरो दुईचोटि है साथीहरू, मैले दुईचोटि भन्छ, अलिकति बोल्ने कन्फिडेन्स चाहिँ हराइरहेको छ, किन हो किन होइन, पब्लिक देखेर त पक्कै पनि होइन, आफै मनैबाट त्यस्तो भइरहेछ क्या।
अब पब्लिकदेखि त मलाई त बालै लाग्दैन मा कसम भनेको होइन, त्यही पनि आफैमा आफै बोल्ने जोसै हराइरहेको छ। वा, यसको नाम चाहिँ के हो साथीहरू? मलाई चाहिँ यस्तोहरू त धेरै देखिसकेको छु होइन। मेरो भोइस पनि हल्का खुलेको छैन, त्यो कारणले मजाले भोइस राम्रो आएको छैन होला। यो घरको नाम चाहिँ के हो हजुरहरूले कमेन्ट पनि हानिदिनु सक्नुहुन्छ। मैले यस्तो घरहरू चाहिँ धेरै देखिसकेँ, तर पनि एक्ज्याक्ट चाहिँ थाहा छैन मलाई यो घरको नाम चाहिँ के हो भन्छ यसलाई। हो, त्यहीँ खेलिदिउँ म त। घाम चाहिँ लाग्यो है, साथ चाहिँ दियो फेरि, तर अघि चाहिँ लास्टै घाम भएर। या, I love you दमुखा है, फेरि फेरि आउँला यसरी नै। ल साथीहरू, यहाँ टिकटक सिकटक बवाल हुँदैछ। अब हामी बुद्ध भएकोमा जाने, ड्याम हेर्ने, ड्याम ड्याम। हामी उता जाँदैछौँ। हाम्रो दाइले मलाई लिएर एकछिन पनि दिइसक्नु भएको छ। ठिक्क गर्मीको बेलामा अब यस्तो धर्म गरेपछि त स्वीकार्नै पर्यो साथीहरू। या दोमुखा लिएको चाहिँ यहाँ पर रहेछ। आज त लास्ट बोरिङ टाइपको भइरहेछ जस्तो लागिरहेछ, किनकि मेरो त जुन बेला अरू बेलाको कन्फिडेन्स हुन्छ नि, त्यो कन्फिडेन्स नै हराइरहेछ। किन हो किन, पब्लिक देखेर त कन्फर्मै होइन साथीहरू होइन। खै के भएको भएको हो, किन किन भोइस पनि खुलेको छ जस्तो लाग्दै छैन, अलिकति जोसै आएको छैन क्या, लाइक हुन्छ नि अब। यो बुद्ध चाहिँ बबाल छ है ल्या। तल चाहिँ पुरै यहाँ नै अस्ति नै बाढी आएको बेलामा चाहिँ यो त चुर्लुप्पै डुबेको थियो साँच्चै भनेको। तर पानी चाहिँ लास्ट धमिलो रहेछ यार। यहाँ तल जान्छु ल म। यस्तै छ है साथीहरू दमुखा चाहिँ पसिनै पसिना भइसक्यो। Thank you so much दाजुलाई, धेरै धेरै माया छ होइन। यसरी एक्सट्रिम दिनुभयो मलाई, मैले लिएको दाईहरू नै हो, तर अलिकति क्यामेरा उहाँहरूलाई देखाइदिँदा अलिकति अप्ठ्यारो लाग्छ कि जस्तो लागेर मैले बन्द गरिहालेँ। ओइ उहाँ पो हुँदो रहेछ त माल त। ए यस्तो त चाहिएको त मलाई यार, यस्तो त चाहिएको त। यता सेता खल्ली बल्ली। आम्मामा टायरमा के ल्याउँदैछु साथीहरू, माथि यहाँदेखि शिरमा चाहिँ अब पो जोस आयो त यार मलाई त। ओ पसिनै पसिना। ऊ यहाँ के ल्याउँदैछ है मा, यहाँ चाहिँ गहिरो छ है, गहिरो छ यहाँ, हेर्नु ल म देखाइदिन्छु। झऱ्यो भने त मलाई त तानी लान्छ यार, कसम भनेको यार। ए आमा यस्तो प्रेस गइरहेछ यार, होट होइन बाफ्रे। ओ मलाई लास्ट डर लाग्छ यस्तोमा, चेप्यो भने त गाह्रो हुन्छ, पसिनै पसिना भयो। पहिला पसिना पुस्छु ल। या के या हो पसिना पुस्यो होइन। अब त्यहाँ के हुँदैछ त्यो हेर्ने हो नि त। ऊ तान्दैछ क्या, ऊ क्या तान्दैछ यार। ओए दाउराहरू ल्याउँदैछ क्या माथिबाट बगाएर, के हो यो? ओए ल त साथीहरू, त्यहाँ चाहिँ के हुँदैछ भने मेन कुरो त्यहाँ चाहिँ माथिबाट काठ ल्याउँदो रहेछ। त्यो ट्यु जस्तो छ नि यो ठुल्ठुलो, त्यो त्यहाँनिर गएर चाहिँ सायद यो चाहिँ भिडियो गर्नु मिल्ने नै खालको रहेछ र मैले गरेँ, किनकि यो चाहिँ स्वयं वन कार्यालयको कार्यालयहरू मतलब सचिवहरूदेखि लिएर सबैजनाले नै भएर गर्दै गरेको रहेछ। एक्ज्याक्टली गएर त्यहीँ गएर भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। मासालाई यो जालीले ओभरट्याक गर्यो क्या, हेर्नु न, यताबाट जाउँ भने उताबाट भएन, यहाँबाट जाउँ भने त्यहाँबाट पनि नहुने रहेछ, झऱ्यो भने त खत्तम हुने रहेछ। स्पेसली त्यो चाहिँ काठको भारी काठ है साथीहरू, घर बनाउने उपयोग त्यो चाहिँ सखुवाको, किनकि मलाई चाहिँ जहाँसम्म लाग्छ यस्तो काठहरूको बारेमा चाहिँ धेरै नै थाहा छ, किनकि मेरो गाउँमा पनि धेरैजना प्रायः जसो पहिलेको पहिलेको मान्छेहरूले प्रायः यस्तै गर्थ्यो। अहिले चाहिँ अब धेरै सिस्टमहरू चेन्ज भइसकेको कारण अब अहिले चाहिँ अब धेरै सिस्टमहरू चेन्ज भइसकेको कारणले त्यस्तो कामहरू चाहिँ हाम्रोतिर चाहिँ झ्याम्मै रोकिसकेको छ भन्न चाहन्छु, किनकि त्यस्तो काम अब गर्दैन पनि होला, किनकि रुख काटेर ल्याउने काम हो है साथीहरू त्यो चाहिँ, त्यो कारणले त्यस्तो कामहरू चाहिँ अहिले भएको छैन। सिधै कुरा भन्नुपर्दा पहिले चाहिँ मैले धेरै नै देखेँ त्यस्तो कामहरू भएको, म आफैले पनि गरेको साथीहरू, के भन्नु, तर मैले चाहिँ काट्ने होइन साथीहरू, मैले चाहिँ बोक्ने चाहिँ काम गर्थेँ, किनकि हाम्रो गाउँतिर त्यस्तो केही पनि थिएन, त्यो कारणले अब अलिकति कमाइ खाने बाटो भनेकै त्यहाँबाट हुन्थ्यो। प्लस त्यो कारणले मलाई त त्यस्तो बारेमा सबै थाहा छ प्रायः जसो। त्यो माथिबाट ल्याउँदो रहेछ क्या साथीहरू, उयोबाट के परे त्यो हाम्रो गाडीहरूको ट्युब हुँदैन, ट्र्याक्टरको ट्युबहरू अर्थात् ट्रकको ट्युबहरूमा माथिबाट त्यसलाई काठको भारीले बाँधेर मजाले लिएर आउने रहेछ। जहाँसम्म लाग्छ म देखाउँदिनँ थिएँ होइन। उहाँ हिँड्दै गर्नुभएको एउटा खैरो खैरो भेष लाउनु भएको, उहाँ बिचमा बस्नुभएको, उहाँ चाहिँ मलाई लगभग कार्यालयकै मान्छे जस्तो लाग्यो। त्यो कारणले मैले भिडियो बनाउन बाध्य भएँ। ल साथीहरू म त्यतातिर जान्छु, त्यहाँ गएर भिडियो बनाउनु पऱ्यो भनेको भएन। र एउटा कुरो नि साथीहरू, ए यो हात चाहिँ गएछ सरी। र एउटा कुरो नि साथीहरू, कसम भनेको यार यति धेरै पसिना आउँछ, यति धेरै पसिना आउँछ यार मलाई त यार, ओ my God हुन्छ यार साथीहरू। ल त म उता माथि नै गएर मजाले तपाईँहरूलाई एक्सप्लेन गर्नेछु होइन। अस्ति नै आउँदा चाहिँ ऊ परको झोलुङ्गे पुलबाट बनाएको थिएँ, तर मैले अहिले चाहिँ यहीँ नै आएँ, स्वयं आफै आएँ, त्यो कारणले ल त स्क्रिप्ट चाहिँ न ए खालि यो जाँदो रहेछ, सरी है, सरी सरी सरी। यतातिर चाहिँ के रहेछ साथीहरू, म चाहिँ यो साइडतिर चाहिँ प्रायः जसो छिरेकै छुइनँ। हरियाली चाहिँ हरियाली रहेछ। यहाँनिर हाम्रो आन्टीलाई के सोध्नु चाहे उहाँ बोल्नुहुन्छ हुँदैन होइन। हेलो दिदी, तपाईँलाई केही कुराहरू सोध्नु मिल्छ? के सोधौँ त अब, हुन त त्यस्तो सोध्ने खासै कुरै छैन। यहाँ कहिलेदेखि काम गर्नु हुँदैछ तपाईँले अहिले? हजुर 3 वर्ष भयो। ए यहाँको ठाउँहरू यो गार्डनहरू चाहिँ साह्रै राम्रो लाग्यो साँच्चैकै। ए तपाईँले नै गर्नुभएको होला होइन? यहाँ 3 वर्ष भएपछि त भनेपछि गार्डनको सरसफाइ गर्ने तपाईँ नै होला। 2-3 जना हुनुहुन्छ कि तपाईँ मात्र हो? ए त्यस्तो राम्रो केही राम्रो तरिकाले सोध्नु चाहिँ आएन मलाई, किनकि म आफैलाई के सोधौँ के सोधौँ लाग्छ। यसो देखिहालेँ अनि यहाँ गार्डन रहेछ अनि यसो छिरिदिएको, अनि तपाईँलाई यसो एक दुई शब्द बोल्नुहुन्छ कि भनेर सोधेको, बोलिदिनु भयो। धन्यवाद दिदी तपाईँलाई। यहाँ 3 वर्ष भइसकेछ उहाँ हाम्रो दिदीले चाहिँ यहाँ काम गर्नुभएको, उहाँहरूको साथी पनि हुनुहुँदो रहेछ यहाँ, प्लस माछा राखिदिएको रहेछ। त्यस्तो केही रहेन रहेछ यो गार्डनतिर चाहिँ, बस फुलहरू अनि यो माछाको सोपिस। अनि यो त थाकल हो कि दिदी, के हो यो? थाकले हो यो? खानु मिल्छ यो? मरिँदैन नि? थाकल रहेछ साथीहरू यहाँ चाहिँ। ल साथीहरू यस्तै छ होइन, तपाईँलाई जे जति देखाउनु छ देखाइहालेँ। सबैभन्दा बेस्ट लागेको चाहिँ मलाई यो यहाँ यो लाइनको अहिले यो छातै छाता राखेको चाहिँ वान अफ the best नै लाग्यो मलाई, किनकि झन्डाहरू हरेक देशको झन्डाहरू राखेको छ, प्लस अनि छाताहरूदेखि लिएर दामी दामी राखेको छ क्या। ओहो कसले पो फोन गरौ, गाह्रो छ हौ मलाई त यार। ल त साथीहरू, ल त साथीहरू, ल त ल त ल त भिडियो चाहिँ अब धेरै लम्ब्याउनु चाहिनँ, गलेर पनि फाँक भइयो होइन। हजुरहरूलाई के भन्नु चाहन्छु भने यदि भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला। र प्लस मैले हिजोको भिडियोमा चाहिँ धेरै आश राखेको छु साथीहरू, धेरै धेरै धेरै, किनकि मैले तपाईँहरूलाई भनेको छैन। त्यो भिडियो रातिको 10 बजीदेखि खानासाना खाइसकेर मैले रातिको 10 बजीदेखि एडिटिङ गरेको मात्र 2 बजीसम्म एडिटिङ गरेको साथीहरू। सुत्ने त कहाँ हो कहाँ साथीहरू, यस्तो एडिटिङ गर्दा पनि फेरि म चाहिँ अब मेरो चाहिँ अब कम्प्युटरबाट एडिट गर्ने सेटअपहरू छैन। ठुल्ठुलो युट्युबरहरूले त्यही कम्प्युटरबाट सेटअप गर्छ। मेरो चाहिँ कस्तो छ भने मोबाइलबाटै गर्ने, मोबाइलबाटै सबै गर्ने, क्यापकटबाट एडिट गरेर हुन्छु। प्लस त्यहाँबाट मेरो सबै गरिसकेँ, कति दुईवटा क्यापकटमा पनि मेरो दुईवटा उयोले आइडीले लगआउट गरिरहेको छु। त्यो दुईवटा आइडीबाट क्यापकटको लोगो हटाउनै दिएन क्या मलाई, अनि नहटाउनु नदिएको कारणले बिहानसम्म पर्खिनै पर्ने भएर त्यही भएर मात्र भिडियो ढिलो झऱ्यो। नभए साथीहरू 10देखि 11 बजीभित्रमा भिडियो झर्छ भनेको थिएँ, 11:30मा चाहिँ झऱ्यो, त्यही पनि त्यस्तो ढिलो त झरेन, तै पनि मेरो लागि त ढिलै भयो। र एउटा कुरो साथीहरू म हजुरहरूलाई के भन्न चाहन्छु भने अहिले मेरो जबको कारणले गर्दाखेरि चाहिँ अहिले मैले भिडियो हाल्ने टाइम, भिडियो हाल्ने सेड्युल नयाँ चेन्ज गर्दैछु साथीहरू। तपाईँहरूलाई यो भिडियो हेर्दै हुनुहुन्छ अनि अन्तिम समय हेर्दै हुनुहुन्छ नि, हजुरहरूलाई के थाहा होस् भने मेरो भिडियो झर्ने टाइम अब सेड्युल चेन्ज हुँदैछ साथीहरू, किनकि मेरो कामले पनि यता गर्दाखेरि मेरो अलिकति व्यस्तता भएको कारणले म अलिकति एडिटिङमा टाइमिङ दिनु पाउँदिनँ। एडिटिङ गर्ने भनेकै बेलुका हो, त्यसपछि अलिअलि गर्छु अनि त्यो कहिले कहिले त ओभर रात पर्छ क्या झन्, त्यो कारणले। ल त साथीहरू, अबदेखि चाहिँ मेरो भिडियो दिउँसोको 10 देखि 11 बजीको भित्रमा झरिसक्छ। हजुरहरू सबैजनालाई यो कुरा पनि थाहा होस् र हजुरहरूलाई म धेरै भिडियो पनि लामो बनाउनु चाहदिनँ, किनकि पसिना पसिना भएर गाँडगुले पनि भइसक्यो। अनि साथीहरू, यदि भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। थाक्काल खाँदै बोलेको, त्यही भएर अलिकति अप्ठ्यारो भयो, माफ गर्नु होला। ल त हजुरहरू, म हजुरहरूको TXD Mohan ब्लग्सहरूकै प्यारो भाइ, के भन्नु अरू त, सबै हो है। Love you all, love you, love you, love you. यदि भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ सबै गरिदिनु होला। यति भन्दै हजुरहरूलाई म नेक्स्ट भिडियोमा भेट्न चाहन्छु है त। ओके, बाई मेरो अल एउटा फ्यामिली है त।